हेलो एभ्रिवान, म चाहिँ आदेश अनि आज चाहिँ हामी खोलामा जाँदैछौँ पौडी खेल्न, नेचुरल स्विमिङ पुलमा। अहिले चाहिँ हामी बाटोमा छौँ। सबैलाई रिक्वेस्ट छ कि यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। धन्यवाद।
ल हेर, उत्रिरहेछ पानी त। मान्छे घाँस काट्न नि आएको थियो। ल ल ल, टुप्पै ल। ल ल ल, मङ्की मङ्की। तर एन्टी लाइट पर। Man versus wild ल।
आदेश दाइ। Go.
होइन, दामी छ नि पर्वतको भ्यू त। त्यो चोचबाट पानी आइछ होइन, छ नि त्यहाँ बिचमा चाहिँ नदेखेर।
खुर्कोटको भ्यू।
यो ह्यान्डरेल केबल हो, यो भनेको वायर मेस, तलको फिक्सेसन केबल, तलको चारवटा भनेको मेन केबल हुन्। त्यसलाई डेक भन्छ होइन। 70 सेन्टिमिटर विड्थ हुन्छ, यो चाहिँ 1 मिटरको हुन्छ। 1 मिटर र अनि अरू चाहिँ के छ यहाँ? वाइन्ड गाई केबल चाहिएन, किन भन्दाखेरि यो suspended type short span bridge हो कि 80 मिटरभन्दा कमको लेन्थ भएको ब्रिज हो।
80 मिटरभन्दा कम?
कम।
कम छ।
त्यो त ओभियसली छ हुनै पऱ्यो।
अनि यहाँ गर्नु पनि ठाउँ रहेछ।
कति?
एक रे 1 मिनट होइन।
1 मिटर।
1, 2, 3, 4, 5, 6।
लङ ब्रिजलाई हो कि एलएससी
यहाँ त पानी नै छैन त, अनि कहाँ आइदियो नि?
पानी छैन।
खोलामा के त नि यति पानी हो।
यही त हो नि पानी।
तल पनि यत्तिकै पानी छ र।
यसरी बेरेको छ कि 4-5 फन्का बेरेको छ कि बेरेर त्यहीँ कसेर बुलडग ग्रिपले कसेको छ। यसलाई बुलडग ग्रिप भन्छ यो होइन। यो ग्रिप छ नि, यो ग्रिप, यो टेन्सन चाहिँ आउटर फेजमा टेन्सन भएर यो दाँत चाहिँ बाहिरतिर छ कि यो ग्रिपलाई यता ल्याइयो भने सुनिन्छ कि सुत्त जान्छ कि।
यस्तो छ है यहाँको यो।